प्रकाशको 19 अध्यायमा जानेछौँ, 7देखि 10 पद। प्रकाशको 19 अध्याय 7देखि 10। अनि हामी चाँडै नै यो क्लासलाई सकाउनेछौँ। 7देखि 10। हामी खुसी हौँ र खुबै आनन्द मनाऔँ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। अनि तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यी नै हुन्। 10 पद। अनि तिनलाई दण्डवत गर्न र तिनका पाउमा परे, तर तिनले मलाई भने, हेर, तिमीले यसो नगर, म त तिम्रो सङ्गी दास हुँ र तिम्रा भाइहरूको जससँग येशूको गवाही छ। परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्माको हो। के सो यहाँ यूहन्नाले चाहिँ थुमाको विवाह भएको दृष्टिकोण हेर्छ र उसले चाहिँ त्यहाँ व्याख्या गरिरहेको छ। ओके, सो यहाँ दुलही चाहिँ को हो? मण्डली। ओके, सो मण्डली विश्वव्यापी मण्डली, कुनै स्थानीय मण्डली होइन, विश्वव्यापी सबै हामी जति पनि हामीले उद्धार पाएका छौँ ती सबै मण्डली चाहिँ त्यहाँ, लाइक त्यो मण्डली चाहिँ ख्रीष्टको दुलही। ओके, अनि पुरानो यदि हामी यहुदी वेडिङ, यहुदीहरूको विवाह यदि हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ तिनवटा मुख्य फेज हुन्थ्यो। ओके, वेडिङको फेज हुन्थ्यो। अनि पहिलो चाहिँ मग्नी हुन्थ्यो। ओके, मग्नीमा चाहिँ हामी हेर्छौँ कि त्यो एउटा बाचा हुन्थ्यो, विवाह सरह। ओके, त्यो बाचा हुन्थ्यो। त्यहाँ चाहिँ दुल्हनको निम्ति चाहिँ एउटा मूल्य तिरिन्थ्यो होइन, उसको पिताले, राइट। सो दुलहीको निम्ति चाहिँ एउटा मूल्य चुकाइन्थ्यो, ओके, मग्नीको समयमा। अनि सो त्यो विवाह जस्तै हो के, त्यो विवाह मिन्स लगभग भइसक्यो होइन, त्यो हामी ठान्न सक्छौँ। त्यसपछि के हुन्थ्यो, जब त्यो मग्नी हुन्थ्यो त्यसपछि चाहिँ जुन दुल्हा हुन्थ्यो त्यो चाहिँ आफ्नो घर जान्थ्यो र ऊ जुन घरमा बस्थ्यो त्यहाँ उसले आफ्नो दुलहीको निम्ति चाहिँ एउटा रुम बनाउनु पर्थ्यो, एउटा कोठा बनाउनु पर्थ्यो। ओके, अनि त्यसको निम्ति समय लाग्थ्यो। अनि त्यो समयसम्म चाहिँ दुल्हनले के गर्थ्यो, दुल्हन चाहिँ आफ्नो घरमा बसेर चाहिँ ऊ चाहिँ आफ्नो उसको दुल्हा कहिले आउँछ त्यसको वेट गर्थ्यो होइन। अनि उसलाई थाहा हुँदैन कहिले आउँछ। ओके, अनि यसको निम्ति समय लाग्थ्यो, कहिलेकाहीँ वर्षभरि लाग्थ्यो होइन। सो दुल्हनले त्यतिखेरसम्म आफूलाई तयार पारिरहेको हुन्छ। ओके, आफूलाई तयार पार्छ उसले। अनि उसले आफूसँग लाने, ओके, विवाहमा म कुन कुन सामानहरू लाने हो त्यो उसले आफ्नो निम्ति चाहिँ तयार पारिरहेको हुन्छ। अनि लाइक त्यो तरिकाले ऊ आफ्नो घरमा हुन्छन्। अनि यहाँ दुल्हाले चाहिँ आफ्नो पिताको घरमा चाहिँ ठाउँ तयार पार्छ। ओके, अनि त्यसपछि के हुन्छ, त्यसपछि दुल्हा जब आफ्नो दुलहीलाई लिन जान्छ, चुपचाप जान्छ, कसैले थाहा नपाइकन। ओके, अनि त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ जब ख्रीष्ट आउनुहुन्छ हामीलाई लिनुको निम्ति, हामी ख्रीष्ट, हामी उहाँको दुलही हौँ। ओके, मण्डली। पहिलो थेसलोनिकी 5 अध्यायको 2 पद, प्रकाश 16 अध्यायको 15 यहाँ छ, 3 अध्यायको 3 पद, मत्ती 24:43, दोस्रो पत्रुस 3 अध्यायको 10 पद। उहाँ एउटा चोर जस्तै आउनुहुनेछ। ओके, उहाँ एउटा चोर जस्तै आउनुहुन्छ, कसैले थाहा नपाइकन। सो त्यसैले ऱ्याप्चर कहिले आउने हो हामीलाई थाहा छैन। ओके, येशू ख्रीष्ट कुन समयमा आउनुहुन्छ हामीलाई थाहा छैन। ओके, जहिले नि हुनसक्छ ऱ्याप्चर। जब सो कसैले थाहा नपाइकन उहाँ आउँछ। सो त्यसपछि जब उहाँ आइरहेको हुन्छ त्यतिखेर चाहिँ एउटा सन्देशवाहक चाहिँ दौडेर जान्छ अनि आफ्नो अनि दुलहीको गाउँमा चाहिँ उसले भन्छ कि हेर तिम्रो दुलहा आउँदैछ तिमीलाई लिनको निम्ति। अनि त्यतिखेर चाहिँ के हुन्छ, दुलहीको जुन साथीहरू हुन्छ उनीहरूले पनि आफ्नो तयारी गरिराख्नुपर्छ। ओके, अनि त्यसको निम्ति हामी मत्ती 25 अध्यायको 1देखि 13 त्यो घटनाको विवरण हामी पाउन सक्छौँ, जुन चाहिँ 10 कन्याको दृष्टान्त छ। अनि त्यहाँ 10 कन्याहरूमा 5 कन्याहरू बुद्धिमानी हुन्छन्, 5 कन्याहरू मूर्ख हुन्छन्। बुद्धिमानी किन भनिएको छ? किनकि उनीहरूलाई पनि थाहा हुँदैन कहिले आउँछन्। ओके, अनि प्राय यो रातिको समय हुन्थ्यो होइन, त्यो मिन्स थाहा नपाइकन आउने। अनि उनीहरू चाहिँ आफ्नो निम्ति चाहिँ एक्स्ट्रा ओइल होइन, एक्स्ट्रा ओइल होइन, तेल चाहिँ उनीहरू राखेको थियो होइन, बुद्धिमानी स्त्रीहरू। अनि अर्को जुन स्त्री थिइन् जुन चाहिँ मूर्ख थिइन्, उनीहरूले चाहिँ आफूसँग तेल राखेको थिएनन्। अनि पछि उनीहरूको तेल सकिन्छ अनि उनीहरूसँग केही पनि हुँदैन, लाइक उनीहरू छुट्टिन्छ विवाहमा। सो जब विवाहको भोज हुन्छ त्यतिखेर विवाहको भोजमा चाहिँ दुलहीको घरमा चाहिँ प्रवेश गर्छ अनि बाहिरबाट ढोका लगाइदिन्छ, कोही पनि भित्र आउन सक्दैन होइन। त्यो 5वटा मूर्ख स्त्री चाहिँ छुट्टिन्छ होइन, जो चाहिँ प्रवेश गर्छ उनीहरू चाहिँ रहन्छ होइन। सो यस्तो यो प्रकारको विवाह हुन्छ। ओके, सो हामीलाई थाहा छ ख्रिस्ट स्वर्गमा हुनुहुन्छ। उहाँले के भनेर जानुभयो? स्वर्गमा धेरै ठाउँ छ, मेरो पिताको घरमा धेरै, सरी, म मेरो पिताको घरमा तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। ओके, सो उहाँ हाम्रो निम्ति ठाउँ तयार गर्दै हुनुहुन्छ। के अहिलेसम्म यो समय आएको छैन, लाइक ऱ्याप्चरको समय आएको छैन। त्यो कहिले आउँछ? कहिले आउँछ ऱ्याप्चर?
जुन बेला नि आउँछ।
जुन बेला नै आउन सक्छ। ओके, तर हामीले हेरेको थियौँ ऱ्याप्चरको केही
महासङ्कटभन्दा पहिला।
नो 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 no no, त्यो त हो, महासङ्कटभन्दा अगाडि नै ऱ्याप्चर हुन्छ अभियसली, त्यसपछि नै महासङ्कट आउनेछ। तर हामीले ऱ्याप्चरको बारेमा एउटा के हेरेको थियौँ, त्यो चाहिँ ग्लोबल मिसन्स है। जबसम्म सुसमाचार सबै जातिका मानिसहरूले सुन्दैन, सबै जातिका मानिसहरूले, किनकि स्वर्गमा जब हामी हुन्छौँ सबै जातिका मानिसहरूले उहाँले प्रशंसा गरिरहेको हुन्छ, राइट? सो धेरै यस्ता जातिहरू छन् जसले सुसमाचार अहिले पनि सुनेको छैन। जब उनीहरूले सुन्छन् उद्धार पाउँछ होइन, अनि लाइक त्यो एउटा समय हुन्छ कि अब लाइक समय भइसक्यो ऱ्याप्चरको होइन। सो लगभग हामीले अनुमान जुन क्रिस्चियन लाइक विशेषज्ञहरूले के भन्छ कि अबको आउने 30देखि 50 वर्षभित्र चाहिँ सबै जातिहरूले सुसमाचार सुन्नेछन्, उद्धार पाउनेछन्। ओके, अनि लाइक त्यसपछि हुनसक्छ या जहिले नि हुनसक्छ, जहिले नि। सो तर हामी अनुमान गर्न सक्छौँ, हामीसँग समय कम छ, हामीसँग समय कम छ, किनकि सुसमाचार फैलिरहेको छ, हो, दुष्टताको कार्य बढिरहेको छ। हामी हेर्न सक्छौँ कि अहिलेको समय धेरै दुष्टताको कुराहरू बढिरहेको छ, तर सुसमाचारको कार्य पनि बढिरहेको छ। त्यसरी नै होइन, यही इन्टरनेटको माध्यमले धेरै ठाउँमा चाहिँ मानिसहरूले सुसन्देश सुन्न पाइरहेको छ। ओके, सो अहिले ग्लोबल मिसन, ओके, धेरै समय छैन, के थाहा अहिले पनि भइसकेको होला, मानिसले सुसमाचार सुनिसकेको होला। जुन तरिकाले हामी अहिलेको वातावरण हेर्छौँ, इजरायल इरानको जुन लडाइँ हुनेछ होइन, यो चाहिँ एउटा चिन्ह हो। मत्ती 24 अध्याय एउटा चिन्ह हो। अन्तिम दिनको चिन्हहरू कस्तो हुनेछ, त्यो एउटा बच्चा पाउने स्त्री जस्तै होइन। अनि बच्चा पाउने स्त्रीलाई थाहा हुन्छ कि अब लाइक समय नजिक आउँदैछ होइन, तर त्योभन्दा अगाडि के हुन्छ, त्यो बच्चाले खुट्टा हिर्काउँछ, यताउता घुम्छ होइन। सो त्यो चिन्हहरूमा हामी हेर्न सक्छौँ, लडाइँ पनि एउटा चिन्ह हो होइन, संसारमा लडाइँ हुन्छ। तर यो नसोच कि मेरो आगमन छ, त्यहाँ म आउन नसकेको छु, तर समय छ। अनि सो मत्ती 24 अध्यायमा दुईवटा आगमनको कुरा गरेको छ, त्यो चाहिँ हामी कुनै समय हामी पछि हेरौँ। अनि तर हामी एउटा चिन्ह हेर्न सक्छौँ। ओके, सो ऱ्याप्चर तब हुन्छ। ओके, सो त्यसैले उहाँले हाम्रो निम्ति अझै पनि ठाउँ तयार पार्दै हुनुहुन्छ। अनि सो जब ठाउँ तयार पारिसकिन्छ, उहाँ आउनुहुन्छ, हामीलाई लैजानुहुन्छ। ओके, सो थुमाको विवाह। अब हामी हेरौँ 8 पद। त्यहाँ चाहिँ अनि उनलाई शुद्ध र चम्किला मिहिन मलमल पहिरिने अधिकार दिइयो। सो जुन दुलही छ उनलाई चाहिँ दुल्हाले यो त्यो वस्त्र दियो। ओके, यो एउटा अनुग्रहको चिन्ह हो, किनकि हामी आफैमा आफैले शुद्ध गर्ने हामी सक्दैनौँ। हामी ख्रिस्टको रगतद्वारा शुद्ध भयौँ, होइन? सो उहाँले नै हाम्रो निम्ति रगत बगाउनु भयो र सो उहाँले नै हामीलाई वस्त्र पनि दिनुभयो। ओके, अनि 9 पदमा यदि हामी हेऱ्यौँ भने, अनि तिनले भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन्। ओके, सो को बोलाइएका मानिसहरू को हुन सक्छ?
जुनहरूले सुसन्देश सुने, विश्वास गरे।
विश्वासीहरूको त विवाह हुँदैछ त त्यहाँ, हामी त दुल्हन हो। बोलाइएका मानिसहरू को हुन्? एन्जल्स होइन, विवाहको भोजमा बोलाइएका छन्, ती धन्य हुन्। ओके, मण्डली कहाँबाट सुरु हुन्छ? मण्डलीको इतिहास हामी कहाँ हेर्छौँ? हजुर, प्रेरित दोस्रो अध्यायमा, होइन? पेन्टिकोसको दिनमा हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ त्यहाँबाट मण्डली सुरु भयो, तर त्योभन्दा अगाडि मण्डली थिएन। त्यसपछि ऱ्याप्चर हुन्जेलसम्म चाहिँ मण्डली हुन्छ। तर यहाँ पृथ्वीमा लाइक यो मण्डली इतिहास हुनुभन्दा अगाडि पनि मानिसहरू थिए जसले येशू ख्रीष्टलाई विश्वास गरेका थिए, जो चाहिँ पुरानो ओल्ड टेस्टामेन्ट सेन्ट्स हामी भन्छौँ। ओके, पुरानो करारमा मिन्स येशू ख्रीष्ट को समय लाइक मण्डली हुनुभन्दा अगाडि विश्वास गरेका विश्वासीहरू, जसरी आदम भए, मोसा भए, होइन, ती सबै चाहिँ हामी हेर्छौँ उनी चाहिँ को हुन्? त्यहाँ उपस्थित हुने उनीहरू दुल्हन होइन, दुल्हन मण्डली हो, तर उनी चाहिँ विवाह भोजमा बोलाइएका मानिसहरू हुन्, होइन, निम्तो दिएको। अनि हामी यूहन्ना 3 अध्यायको 29 पदलाई हामी पढ्न सक्छौँ। यूहन्ना 3 अध्यायको 29 पद। जससँग दुलही छन् तिनी दुल्हा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुल्हाका साथी चाहिँ दुल्हाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द पुरा भएको छ। यो बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा हो, होइन? सो बप्तिस्मा दिने यूहन्ना जब ऊ पनि को दुल्हन होइन, तर ऊ दुल्हाको साथी हो, होइन? सो बप्तिस्मा दिने यूहन्नाको समयमा मण्डली थिएन। ओके, ऊ एउटा सन्देशवाहकको रूपमा आयो, तर ऊ चाहिँ एउटा दुल्हाको साथी भई ऊ स्वर्गमा आउनेछ, राइट? सो त्यसपछि हामी अन्तिम हेरौँ 10 पद हामी हेऱ्यौँ भने त्यहाँ तर त्योभन्दा अगाडि हामी ब्राइडको बारेमा, दुल्हनको कुरा गरौँ। अनि सो दुल्हन, ओके, दुलही, ऊ जब घर उसलाई थाहा थिएन दुल्हा कहिले आउँछ, तर उसले चाहिँ उसले आफूलाई तयार पार्नु पर्थ्यो, होइन? सो हामीलाई पनि थाहा छैन येशू ख्रीष्ट कहिले आउनुहुन्छ, तर हामीले हाम्रो एउटा दुलहीबाट के अपेक्षा गर्छ दुल्हाले? दुल्हाले एउटा दुलहीबाट के अपेक्षा गर्छ? पवित्रता, ओके। अनि सो यो हाम्रो निम्ति एउटा मोटिभेसन, प्रेरणा हुनसक्छ कि हामी त्यो पवित्रतामा हामी बढ्दै जाउँ, होइन? म जब ख्रीष्टको अगाडि हुन्छु, म चाहिँ लाइक हो, हामी पवित्र छौँ पदीय रूपमा, होइन? अनि तर लाइक एक पर्सनल होलिनेस एउटा हो, व्यक्तिगत पवित्रता अनुसार जब हामी हिँड्छौँ, हामीले आफूलाई तयार पारिरहेका छौँ।
परमेश्वरलाई हामी परमेश्वरको निम्ति, ख्रिस्टको निम्ति हामीले आफूलाई तयार पारिरहेका छौँ। अनि सो त्यसरी होइन हामीले चाहिँ त्यो गरौँ। अन्तिममा 10 पद हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ यूहन्नाले दण्डवत गर्छ होइन। अनि जो व्यक्तिको अगाडि दण्डवत गर्छ, I think त्यो एन्जल्स हो कि हो, एन्जल हुन्छ। अनि त्यो स्वर्गदूतले भन्छ कि म यो योग्यको होइन, तर तपाईँ एकैजनाको अगाडि दण्डवत गर्नुहोस्, त्यो चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ होइन। सो हो, जब हामी के अरे स्वर्गदूतहरू उनीहरू संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै छन्। अनि उनीहरूले सुरुवातदेखि नै धेरै कुराहरू देखेका छन् होइन। अनि उनीहरूको आँखाबाट केही कुराहरू लुकेको छैन। उनीहरू पनि बुद्धिमान हुन्, उनीहरूसँग समझशक्ति छ। अनि तर उनीहरू परमेश्वरको ठाउँमा आफूले राख्दैनन् होइन। जुन महिमा परमेश्वरको छ त्यो महिमा परमेश्वरलाई चाहिँ उनीहरू आफै पनि दिन्छन् र साथसाथै लाइक मिन्स साधारण अर्थ महिमा परमेश्वरकै, वर्सिप बिलोङ्स टु गड। महिमा चाहिँ परमेश्वर मात्रैको हो, उहाँकै हो, उहाँ बाहेक अरू कसैले हामी गर्दैनौँ, गर्न सक्दैनौँ। के आमेन। केही प्रश्न छ? के केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। नेक्स्ट विकको निम्ति होइन, नेक्स्ट विक दुईवटा क्लासेस हुनेछ। सन्डे पनि हुन्छ, सरी मन्डे पनि हुन्छ, ट्युसडे नि हुन्छ। ओके, किनकि पास्टर बा हुनुहुन्न, हामीलाई यो चाँडै सकाउनु छ। अब रेभेलेसन भनेको एउटा अर्को बुक नै हो होइन। हामीले धेरै समय पहिलो दोस्रो तेस्रो यूहन्नामा हामीले समय त्यहाँ गयौँ। ओके, तर अहिले चाहिँ हामी कति आज 25 26 हो क्लास। यो 3 क्रेडिटको क्लास एटलिस्ट हामीले 32वटा क्लास गरिसक्नुपर्छ, 32 होइन। अनि तर कहिलेकाहीँ माथि पनि जान्छ कि 34 पनि जान सक्छ होइन। सो हामी 2 हप्ता क्लास गर्नेछौँ, मन्डे अनि त्यसपछि ट्युसडे। त्यसै गरी हामी 3 हप्ताभरिमा हामीले हाम्रो रेभेलेसनको क्लास चाहिँ सकाउनेछौँ। ओके, यसमा धेरै कुराहरू छ, सबै कुराहरू चाहिँ कभर गर्न सक्दैनौँ। ओके, अनि पास्टर सुरेन्द्रले पनि पढाउनुहुन्छ, म पनि पढाउँछु। ओके, सो केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, or else you are dismissed in Jesus' name. Amen.